अब यो देशमा राजसंस्थाको अपरिहार्य छ। राजसंस्था जसरी पनि लागू गरिन्छ साथीहरू, किनभने यो देशमा राजाले नै हो। अहिले देखिरहेको छ नेपाली कम्युनिस्ट पार्टीको नाम खोलेर विभिन्न दलहरूको एकीबद्धता गरेर, एकीकरण गरेर अहिले फेरि उठ्न प्रयासहरू गरिरहेका छन् दलालहरूले।
तर ऊ कसको लागि लडेको थियो त? देशको लागि लडेको हो नि, कुनै राजनीतिक दलको लागि लडेको होइन, राजनीतिक पार्टीको लागि लडेको होइन।
राजनीतिले हाम्रो भविष्यलाई छोप्दैछ जस्तो अनुभूति अहिलेको युवाले पुरै फिल गरिसकेको छ।
चाहे विद्यादेवी भण्डारी होस्, चाहे रामचन्द्र पौडेल होस्। रामचन्द्र पौडेलको त कुरा के गर्ने, ऊ आफै पटक पटक काङ्ग्रेसको महाधिवेशनबाट काङ्ग्रेसकै उनीहरू कार्यकर्ताहरूलाई अस्वीकार गरेको हो। उसलाई सर्वपक्ष कहिले पनि स्वीकार गरेको छैन। काङ्ग्रेसभित्र उसलाई सर्वपक्ष स्वीकार गरेको छैन। पटक पटक देउवासँग हारेको नेता आज यो देशको राष्ट्र प्रमुख, उसलाई हामीले मानिदिनु पर्ने, काङ्ग्रेसले उसलाई मान्दैन, हामी नेपाली जनताले उसलाई मान्नुपर्ने, यो स्वीकार छैन हामीहरूलाई। त्यसैले राष्ट्रपति यो देशको हितमा छैन।
राजनीतिमा गएर मैले अब जुन हत्यारा सरकार हुनुहुन्छ उहाँसँग सम्झौता गर्ने हो मैले, होइन नि। उहाँहरूले त पक्कै पनि उहाँहरूले गर्दा उहाँको त्यो एरोगेन्सले गर्दा जुन सिस्टम थियो उहाँले त्यही सिस्टमलाई फाल्नको लागि हाम्रो शहीदहरूले आफ्नो ज्यान गुमाउनु भएको हो।
हामीले यो चुनाव अगावै एउटा ठुलो भीषण आन्दोलन गरेर राष्ट्रवादीहरू एकजुट भएर भजन मण्डली नगरौँ, सबै राष्ट्रवादी साथीहरूलाई भन्छु। ठाउँ ठाउँमा म हरेक सानसानो आन्दोलनमा गइरहेको छु, राष्ट्रपति राजा चाहिन्छ भन्ने आन्दोलनमा, तर त्यो आन्दोलन सीमित व्यक्तिहरूले गरेर हुँदैन। अब राष्ट्रवादीहरू एक हुने समय आएको छ। आज पनि हामी टुट्यौँ, आज पनि हामी फुट्यौँ भनेपछि यो देशमा राजसंस्था हामीले राजा ल्याउनको लागि गराइन, हाम्रो भविष्य जोगाउन र देशको अस्तित्व बचाउनको लागि हामीले राजाको माग गरेका हौँ। साथीहरू, पटक पटक तपाईँहरूले इतिहास दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। जस्तोसुकै जटिल परिस्थितिमा पनि राजाले नै यो देशलाई सम्हालेका थिए। राजाले नै यो देशका जनतालाई सुखी बनाउने प्रयास गरेका थिए, प्रयत्न गरेका थिए।
न्यायको लागि म कसैलाई केही भन्न चाहन्न होइन। न्यायको लागि हामी आफै अघि बढ्नुपर्छ। न्यायलाई पाउनको लागि हामीले अब अरू कुनै उपाय देखिन, राजा मात्रै एउटा यस्तो हुनुहुन्छ जसले हामीलाई न्याय दिन सक्नुहुन्छ। राजाको लागि लडेको होइन, तर राजाले हामीलाई न्याय दिन सक्नुहुन्छ। जुन मेरो भान्जा जस्तो शहीदहरूले जुन सपना देख्नु भएको थियो एउटा नयाँ शान्तिपूर्ण नेपाल जसमा हामी आफैले हाम्रो देश बनाउँछौँ भनेको थियो, त्यो सपना पुरा गर्ने अब राजा बाहेक अरू कोही हुनुहुन्न क्या।
कतिपय राष्ट्रवादी साथीहरू, राष्ट्रवादी नेताहरूले नवीन समझदारीको कुराहरू गरिराख्नु भएको छ। नवीन समझदारी हुँदैन यो देशमा। म एउटा जेनजीको आवाज भएको कारणले गर्दा यो एउटा युवाको आवाज बोलिरहेको छु साथीहरू। किन हुँदैन भनेर म आज तपाईँहरूलाई प्रश्न पार्न सक्छु। साँच्चीकै इतिहासमा हेर्ने भने अहिलेसम्मको कुनै पनि आन्दोलन जनआन्दोलन थिएन, त्यो जनताको प्रत्यक्ष सहभागिता थिएन। त्यो आन्दोलन दलको थियो, दलका सीमित स्वार्थ पूर्ति गर्नको लागि त्यो नेताहरूको आन्दोलन थियो। हो, यो 23 र 24 गतिको आन्दोलन भनेको जनविद्रोह हो, जनताको आन्दोलन हो, जनआन्दोलन हो। देश हेर्ने हो भने इतिहासकै सबैभन्दा जटिल परिस्थितिमा देश फसेको छ र यो जटिल परिस्थितिबाट सङ्कट मोचन गर्न कसैले सक्छ भनेपछि त्यो राजसंस्था हो। देश बचाउन र बनाउन दलका नेताहरूबाट सम्भव छैन। यो विगतका दिनहरूमा पनि पुष्टि भएको छ। चाहे त्यो महेन्द्र राजाको पालामा महेन्द्र राजाले पञ्चायत लागू गर्दाखेरि होस्, चाहे वीरेन्द्र राजाले आफ्नो कदम चाल्दाखेरि होस्, चाहे ज्ञानेन्द्र राजाले आफ्नो कदम चाल्दाखेरि कु गरे भने त्यो परिस्थिति हो। त्यतिखेर कु भएको थिएन। साँच्चीकै देशमा सङ्कट निम्तिएको थियो, देशमा नेताहरू भ्रष्ट भएका थिए, देशमा नेताहरू बाहिरबाट विदेशीबाट परिचालित दलाल भएका थिए। त्यसका निमित्त त्यो सङ्कटबाट निकाल्नको निमित्त ज्ञानेन्द्र राजाले त्यो कदम चालेका थिए। त्यो भ्रम सिर्जना गरे नेताहरूले। त्यतिखेर अहिलेको जस्तो डिजिटल युग थिएन। त्यतिखेर नेताहरू नै जनताहरूको माझमा पुग्ने गर्दथे। राजाको जुन प्रत्यक्ष भोइस हो, जुन राजाको शब्दहरू थियो, त्यो हरेक जनतामाझ पुग्न सकेको थिएन। त्यसैले गर्दा नै तिनीहरूले जनताको आँखाहरूमा भ्रम सिर्जना गरेर यो देशमा राजा रह्यो भने देश बर्बाद हुन्छ, देशमा जनताहरू गरिबका रेखामुनि पुग्छन्, देशमा राजा फाल्यो भने देशमा सुशासन आउँछ, सबै जनताहरू धनी हुन्छन् भनेर जुन भ्रम सिर्जना गरेका थिए त्यो आजको गतिविधिले पुष्टि गरेको छ। उनीहरू गलत थिए। उनीहरूले देशमा राजा फाल्नुको प्रमुख उद्देश्य भनेको आफूले लुटी खानको लागि थियो भनेर आज पुष्टि भएको छ। साथीहरू, 62-63 यता हामीले देखिसकेका छौँ। अहिले यत्रो वर्ष बितिसक्दा पनि देशमा केही हुन सकेको छैन, देशमा सुशासन लागू हुन सकेको छैन, देशमा रोजगार पाउन सकेका छैनन् युवाहरूले। देश भ्रष्टाचारै भ्रष्टाचारका काण्डमा मोछिएर गएको छ। के का लागि थियो भन्ने कुरो आज छर्लङ्ग भएको छ साथीहरू। राज संस्था भनेको यस्तो संस्था हो जस्तोसुकै परिस्थितिमा पनि यो देशलाई निकास दिन सक्ने, जस्तोसुकै परिस्थितिमा पनि देशलाई सम्हाल्न सक्ने एउटा संस्था थियो साथीहरू। आज देश अभिभावकविहीन बनेको छ। हो, त्यसकै परिणामस्वरूप आज हामीले जुन भोगिरहेका छौँ त्यो सब यो नेताहरूले गर्दा हो। पटक पटक तपाईहरूले इतिहास दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। जस्तोसुकै जटिल परिस्थितिमा पनि राजाले नै यो देशलाई सम्हालेका थिए। राजाले नै यो देशका जनतालाई सुखी बनाउने प्रयास गरेका थिए, प्रयत्न गरेका थिए। त्यसलाई आज उनीहरूले गलत रूपमा दुरुपयोग गरेका छन् साथीहरू। भर्खरै अस्ति भदौ 23 र 24 गते भएको जुन जेनजी आन्दोलन थियो, त्यतिखेर हाम्रा वीर शहीदहरू, वीर साथीहरूले शहादत प्राप्त गरेका छन्। त्यो खेर गएको छ। आज म यही कार्यक्रमबाट अर्को कुरा के घोषणा गर्न चाहन्छु भने कतिपय राष्ट्रवादी साथीहरू, राष्ट्रवादी नेताहरूले नवीन समझदारीको कुराहरू गरिराख्नु भएको छ। नवीन समझदारी हुँदैन यो देशमा। म एउटा जेनजीको आवाज भएको कारणले गर्दा यो एउटा युवाको आवाज बोलिरहेको छु साथीहरू। किन हुँदैन भनेर म आज तपाईँहरूलाई प्रश्न पार्न सक्छु। 23 र 24 गते जुन यो देशमा जनआन्दोलन भएको थियो, साँच्चीकै इतिहासमा हेर्ने भने अहिलेसम्मको कुनै पनि आन्दोलन जनआन्दोलन थिएन। त्यो जनताको प्रत्यक्ष सहभागिता थिएन। त्यो आन्दोलन दलको थियो, दलका सीमित स्वार्थ पूर्ति गर्नको लागि त्यो नेताहरूको आन्दोलन थियो। हो, यो 23 र 24 गतेको आन्दोलन भनेको जनविद्रोह हो, जनताको आन्दोलन हो, जनआन्दोलन हो। त्यो आन्दोलन देशमा भ्रष्टाचार बढ्यो, देशमा सुशासन रहेन, देश सङ्कटमा पर्यो, देशमा रोजगार छैन भनेर जुन युवाहरूले गरेको विद्रोह थियो, त्यो विद्रोह आज हामीले अझै नवीन समझदारीको नाममा यही दलका नेताहरूसँग समझदारी गरेर राजालाई सर्वपक्षीय स्वीकार गरेर हामीले जुन राजालाई गद्दीमा आरोहण गर्ने कुरा गरिरहेका छौँ, त्यो कदापि हुन सक्दैन साथीहरू। त्यो युवाहरूको बलिदानको कदर नगर्नु हो। युवाहरूले बलिदान त्यसैले दिएका थिएनन्। अब यो देशमा राजसंस्थाको अपरिहार्य छ। राजसंस्था जसरी पनि लागू गरिन्छ साथीहरू, किनभने यो देशमा राजाले नै हो। अहिले देखिरहेको छ नेपाली कम्युनिस्ट पार्टीको नाम खोलेर विभिन्न दलहरूको एकीबद्धता गरेर, एकीकरण गरेर अहिले फेरि उठ्न प्रयासहरू गरिरहेका छन् दलालहरूले। त्यो नेपाली जनताले प्रष्ट बुझिसकेका छन्। यसरी नेताहरूले कहिलेसम्म जनताहरूलाई भ्रम सिर्जना गरेर, कहिलेसम्म उनीहरूले राज्य सत्तामा पुग्ने, कहिलेसम्म नेपालीहरूलाई शोषण गरेर बस्ने, त्यो हुन सक्दैन। त्यसैले अब राजा ल्याउन हामीले यो आज जसरी हामीले आज यो मिटिङ गरेका छौँ, जसरी आज यो डिबेट चलाएका छौँ, यो त केवल हामीले एउटा जनताहरूलाई सुसूचित गर्ने एउटा मार्ग मात्रै हो। त्यसैले हामीले साँच्चीकै राजसंस्था स्थापना गर्ने हो भनेपछि यस्ता कार्यक्रम त गर्नै पर्छ, तर हामीले सक्दो जति सक्दो सडक सङ्घर्ष गर्ने हो। अहिले पछिल्लो समयमा नेताहरूले देखिरहेको छ चुनाव गर्नुपर्छ फागुन 21मा। कि हिजोको दिनमा त्यो 84को चुनाव 82मा सार्नको लागि भएको? हिजोको दिनमा अहिले नेताहरूले के भनिरहेका छन्? आजको दिनमा आज हामीले हेर्दै गर्दाखेरि नेताहरूले के भनिरहेका छन् भन्दाखेरि अब संविधान जोगाउनुपर्छ, लोकतन्त्र जोगाउनुपर्छ। ए बाबा, यो देशमा कहिले लोकतन्त्र थियो? जबसम्म तिमीहरू जस्ता भ्रष्ट दलालहरू यो देशमा रहन्छन् तबसम्म यो देशमा लोकतन्त्र रहन्न। त्यसैले यो देशमा राजा अति आवश्यक छ। राजा र जनता मिलेर यो देशमा सुशासन कायम गर्ने हो। धेरै कुरा राखिनँ साथीहरू। अब हामीलाई सडकको खाँचो छ। साथीहरूले जुन बलिदान दिएका थिए त्यो बलिदान हामीले बचाउनको निमित्त पनि यो चुनाव कुनै पनि हालमा हामीलाई स्वीकार्य छैन। यो चुनावले देशलाई सङ्कटमोचन गर्दैन, झन् सङ्कटमा फसाउनेछ। झन् यो देशमा दलालहरूको राजगज हुनेछ। झन् यो देशमा भ्रष्ट विदेशीबाट आयातित जुन तन्त्रहरू लागू गरिरहेका छन् उनीहरूको ठेकदारहरूको हालिमुहाली हुनेछ। त्यसको अन्त्य गर्नको निमित्त हामीले यो चुनाव अगावै एउटा ठुलो भीषण आन्दोलन गरेर राष्ट्रवादीहरू एकजुट भएर भजन मण्डली नगरौँ। सबै राष्ट्रवादी साथीहरूलाई भन्छु, ठाउँ ठाउँमा म हरेक सानसानो आन्दोलनमा म गइरहेको छु, राष्ट्रपति राजा चाहिन्छ भन्ने आन्दोलनमा, तर त्यो आन्दोलन सीमित व्यक्तिहरूले गरेर हुँदैन। अब राष्ट्रवादीहरू एक हुने समय आएको छ। आज पनि हामी टुट्यौँ, आज पनि हामी फुट्यौँ भनेपछि यो देशमा राजसंस्था हामीले राजा ल्याउनको लागि गराइन, हाम्रो भविष्य जोगाउन र देशको अस्तित्व बचाउनको लागि हामीले राजाको माग गरेका हौँ साथीहरू। र राष्ट्रपतिको कुरा गर्दाखेरि कतिपय साथीहरूलाई के लाग्न सक्छ, ओहो यसले त राष्ट्रपतिलाई नराम्रो भन्यो। साथीहरू, मैले राष्ट्रपतिलाई नराम्रो भन्नु पर्दैन। हिजोको दिनमा पुष्टि भएको छ, अहिलेसम्म जुनसुकै राष्ट्रपतिहरू यो देशमा आएका छन् त्यो राष्ट्रपतिले केवल दल र एउटा गुटको कामहरू गरेका छन्, सिङ्गो देशको लागि कहिले पनि निर्णय लिन सकेको छैन। हिजोको दिनमा चाहे विद्यादेवी भण्डारी होस्, चाहे रामचन्द्र पौडेल होस्, रामचन्द्र पौडेलको त कुरा के गर्ने, ऊ आफै पटक पटक काङ्ग्रेसको महाधिवेशनबाट काङ्ग्रेसकै उनीहरू कार्यकर्ताहरूलाई अस्वीकार गरेको हो। उसलाई सर्वपक्ष कहिले पनि स्वीकार गरेको छैन, काङ्ग्रेसभित्र उसलाई सर्वपक्ष स्वीकार गरेको छैन। पटक पटक देउवासँग हारेको नेता आज यो देशको राष्ट्र प्रमुख, उसलाई हामीले मानिदिनु पर्ने, काङ्ग्रेसले उसलाई मान्दैन, हामी नेपाली जनताले उसलाई मान्नुपर्ने, यो स्वीकार छैन हामीहरूलाई। त्यसैले राष्ट्रपति यो देशको हितमा छैन, राजाले यो सर्वस्वीकार्य यो देशको लागि, देशको हितको लागि। धन्यवाद। मैले अरू धेरै।
भान्जा घरबाट निस्किनुभन्दा अगाडि मैले उसलाई कति सम्झाएँ होइन, राजनीति के हो भान्जा, उसलाई थाहा थिएन। तर ऊ जहिले पनि आफ्नो देशको लागि, देश कस्तो हुनुपर्छ देशको लागि भनेर जहिले पनि बिहान बिहान 4 बजे रनिङ गर्थ्यो। त्यति सोझो, त्यति मेहनती थियो। उसले जानुभन्दा अगाडि मलाई के भन्यो भन्दाखेरि, मामा यो जेनजीको आन्दोलन हो, हामी शान्तिपूर्ण तरिकाले यसलाई इनरोल गर्दैछु, म शान्तिपूर्ण तरिकाले आउँछु, घर फर्किन्छु, गर्छु, घर फर्किन्छु भनेको थियो। अनि मैले पनि हुन्छ शान्तिपूर्णले गर, आफ्नो सेफ्टीको ख्याल राख है भनेर पठाएको उसलाई। तर ऊ घर कहिले पनि फर्किएन। उसको जुन सपना थियो सब त्यो एक्कासी खतम भयो, चकनाचुर भयो। तर ऊ कसको लागि लडेको थियो त? देशको लागि लडेको हो नि, कुनै राजनीतिक दलको लागि लडेको होइन, राजनीतिक पार्टीको लागि लडेको होइन। एउटा सम्पूर्ण नेपाली जनताको लागि, एउटा देशको लागि, आफ्नो नेपालको लागि लडेको हो क्या ऊ। म के भन्छु भन्दाखेरि शहीदहरूको ज्यान त गयो, तर शहीदहरूको जुन देशको लागि आफ्नो ज्यानको बलिदान छ त्यो खेर नजाओस्। उहाँहरूले देख्नुभएको जुन स्वच्छ शान्तिपूर्ण जुन पिसफुल नेपाल छ होइन, त्यो नेपाललाई हामीले अब बनाउनु पर्यो के। त्यो हामी आफै गर्नुपर्छ, अरूले गरिदिने होइन। हामी नेपाली हो, हामी सँगै एकताबद्ध हुँदै, युनिटी हुँदै हामीले आफ्नो देशको लागि अघि बढ्नुपर्छ। आफ्नो देश आफैले बनाउने हो। उहाँहरू हुनुहुन्न, तर उहाँहरूको जुन सपना छ त्यो हामीले साकार गर्ने हो। अब म गएर अब राजनीतिमा गएर मैले अब जुन हत्यारा सरकार हुनुहुन्छ उहाँसँग सम्झौता गर्ने हो मैले, होइन नि। उहाँहरूले त पक्कै पनि उहाँहरूले गर्दा उहाँको त्यो एरोगेन्सले गर्दा जुन सिस्टम थियो उहाँ त्यही सिस्टमलाई फाल्नको लागि हाम्रो शहीदहरूले आफ्नो ज्यान गुमाउनु भएको हो। अनि म उहाँसँगै गएर मिल्ने हो, सम्झौता गर्ने हो के शहीदहरूको रगतको किमत यही हो, सम्झौताको लागि हो, फन्डिङको लागि हो? होइन नि, फन्डिङको लागि केही होइन, शहीद देशको लागि हो। देश पहिला आउनु पऱ्यो नि, हामी देशको लागि हो क्या। नम्बर 1 भनेको देश हो, त्यसपछि बल्ल अरूहरू आउनुहुन्छ। देशको लागि हामी झुक्नको लागि झुक्छौँ, हामी झुक्नुपर्छ, हामी हाम्रो देश गौरव, हामी नेपाली हौँ। अनि देश भनेको चाहिँ के हो त? देश भनेको हाम्रो पहिचान हो होइन। यो पहिचान सब हाम्रो राजासँग कनेक्टेड छ क्या। न्यायको लागि म कसैलाई केही भन्न चाहन्न होइन। न्यायको लागि हामी आफै अघि बढ्नुपर्छ। न्यायलाई पाउनको लागि हामीले अब अरू कुनै उपाय देखिन, राजा मात्रै एउटा यस्तो हुनुहुन्छ जसले हामीलाई न्याय दिन सक्नुहुन्छ। राजाको लागि लडेको होइन, तर राजाले हामीलाई न्याय दिन सक्नुहुन्छ। जुन मेरो भान्जा जस्तो शहीदहरूले जुन सपना देख्नु भएको थियो एउटा नयाँ शान्तिपूर्ण नेपाल जसमा हामी आफैले हाम्रो देश बनाउँछौँ भनेको थियो, त्यो सपना पुरा गर्ने अब राजा बाहेक अरू कोही हुनुहुन्न के। राजा नै हाम्रो एउटा आश, राजाबाट मात्रै मेरो आश छ र मेरो शहीद परिवारबाट नि कतिपयलाई अब यो सरकारबाट ऊ भइसक्नुभयो र उहाँको नेतृत्वको सट्टा म अहिले बोल्दै आइरहेको छु। र यो भन्दै म लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, म वीरेन्द्रको पालामा चाहिँ, राजा वीरेन्द्रको पालामा त म जन्मिएको थिएन, म 20 वर्षको थिएँ, अब 20 वर्षको अहिले छु। तर उहाँको लागि चाहिँ उहाँले जे भन्नुहुन्छ उहाँको धारणालाई मैले क्लोजली एकदमै फलो गर्दै आइरहेको छु। उहाँले के भन्नुहुन्थ्यो भन्दा, हामी नेपाली हौँ, नेपाल हाम्रो हो, हामी नेपालका हौँ र देश बनाउने अब हामी नेपालीले हो, अरूले होइन, हामी नेपालीले देश बनाउनु पर्छ। र एउटा सानो एउटा लाइन छ जुन चाहिँ अब अक्सिस ब्यान्डको गीतको हो होइन, जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ भन्नुभएको छ क्या त्यो लाइनमा। त्यो लाइन मलाई यति मनपर्छ है। अनि यही कुरालाई म आफ्नो तर्फबाट अघि बढाउँछु होइन, यो कुराको लागि म लड्ने हो। र यो भन्दै म जय नेपाल भन्छु र thank you यसको लागि।
हामी आजको दिनमा मोनार्कीको वकालत गर्दाखेरि, राज संस्थाको वकालत गरिराख्दाखेरि चाहिँ हामी आफूले आफूलाई नै सबसे बेसी क्रिटिकल ठाउँमा चाहिँ राखेर सोच्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि सरले भन्नुभएको जस्तै विकृत वामवाद भनौँ या कुनै पनि पोलिटिकल डक्ट्रिन भनौँ, आइडियोलोजी भनौँ होइन, त्यसले चाहिँ आफ्नै त्यो आइडियोलोजीलाई पनि क्रिटिकल रूपमा चाहिँ सोच्न नसकेका भएर त्यसलाई प्र्याक्टिकलिटीमा ल्याउन नसकेका भएर त आजको हविगत हामीले देख्न सकेका छौँ नि, होइन। त्यो भएको कारणले गर्दाखेरि हामी आजको दिनमा कुनै न कुनै एङ्गलबाट नेपालमा मोनार्कीको इस्टाब्लिसमेन्ट हुनुपर्छ, मोनार्कीले पनि ठाउँ पाउनुपर्छ। एउटा हाम्रो जुन पुर्खाले दिएको जुन एउटा विरासत छ त्यसलाई पनि हामीले चाहिँ एउटा प्लेस राख्नुपर्छ भन्दै गर्दाखेरि हामीले त्यसमाथि पनि क्रिटिकल थिङ्किङबाट नै चाहिँ त्यसलाई त्यो अनुरूप चाहिँ लिनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। अहिलेको युवाको चाहिँ त्यो सबसे ठुलो दायित्वको कुरा हो जस्तो लाग्छ। र अब अहिलेको युवा भन्दै गर्दाखेरि हाम्रो जेनेरेसनको रियालिटी चाहिँ के छ भन्दाखेरि हामीले कुनै यो अब अहिलेसम्म सरकारहरू पोलिटिकल आइडियोलोजीहरू त सिजन चेन्ज गरे जसरी देखाएको छौँ, होइन। हाम्रै जीवनकालमा पनि धेरै पनि भएको छैन, होइन। हामीले नै हाम्रै जीवनमा पनि तपाईँको सिजन चेन्ज भएको जसरी पोलिटिकल पार्टीहरूले यो गभर्मेन्ट चेन्ज गरेर देख्दै देख्दाखेरि चाहिँ राजनीतिले हाम्रो भविष्यलाई छोड्दैछ जस्तो अनुभूति अहिलेको युवाले पुरै फिल गरिसकेको छ। र राष्ट्रको दिशा जुन दिशामा चाहिँ यो देश जानुपर्ने थियो, जुन एउटा डिरेक्सनमा जानुपर्ने थियो, त्यो डिरेक्सनमा चाहिँ नगइरहेको पनि हामीले देख्छौँ। र त्यसपछि विश्वास गर्ने संस्था चाहिँ कुनै पनि एउटा जुन अल्टिमेटली गभर्मेन्ट चाहिँ राज्य सत्ता चाहिँ एउटा विश्वास गर्नुपर्ने अल्टिमेट हुनुपर्ने संस्था पनि त्यसमाथि पनि विश्वास, अब अस्तिको घटना हामीले देखिहाल्यौँ, सबैजनाले देखिहाल्यौँ। त्यो अल्टिमेटली चाहिँ गभर्मेन्ट पनि चाहिँ कहाँबाट कसरी हामीले मानिदिएर मात्रै चलाएर रहेछ, होइन, खासै त्यसको कुनै जग रहन्छ भन्ने त एकदमै क्लियरै भयो। अहिलेको युवाले चाहिँ किन कन्स्टिट्युसनल मोनार्कीको लागि पनि एउटा कुरा राख्नुपर्छ, हामीले चाहिँ किन राखेका छौँ भन्दाखेरि चाहिँ हामीलाई अरू कुनै पनि कुरालाई हामीले सर्वप्रिय राख्दैनौँ। हामीले चाहिँ फर्स्ट अफ अल स्टेबिलिटी नै चाहिएको, किनकि हामीले स्कुलमा बच्चा हुँदाखेरि सोसल बुकमा पढेकै के थियो भन्दाखेरि नेपालको विकास किन भएन भन्दाखेरि पोलिटिकल इन्स्टेबिलिटी गर्दाखेरि, होइन। अहिलेसम्म पनि त्यो विचार विद्यार्थीहरूले अहिले पनि त्यही पढिरहेछन् होला, नेपालको विकास किन भएन भनेर उनीहरूले एक्जाममा एन्सर पनि किन लेख्नुपर्छ जस्तो लाग्छ मलाई भन्दाखेरि पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि चाहिँ नेपालको विकास भएन भनेर लेख्नु परे जस्तो लाग्छ मलाई। त्यो भयो, हामीलाई चाहिँ स्टेबिलिटी चाहिँ म्याटर गर्छ फर्स्ट अफ अल, सबसे ठुलो कुरा नै त्यही भयो। र नेसनल युनिटी पनि हामीलाई ठुलो म्याटरको कुरा अहिलेको दिनमा आएर हामीले त्यसलाई अनुभूति गर्न पाउँछौँ, किनकि नेसनल रूपमा चाहिँ हामीले यो इभन आफ्टर हामी रिपब्लिक भइसकेपछि पनि हामीले नेसनल युनिटीको कुनै सूत्रधारहरू हामीले देखेका छैनौँ। त्यो हुनाको कारणले गर्दाखेरि पनि एउटा नेसनल युनिटीको पनि एउटा कोर्स चाहिँ चाहिन्छ जस्तो लाग्छ। र एउटा यो करप्ट गेमको एउटा रेफ्री पनि चाहिँ काहीँ न काहीँ चाहिएला जस्तो लाग्छ, जसले चाहिँ अब यो करप्ट खेलाडीहरूलाई पनि कुनै ठाउँमा येलो कार्ड देखाउने, रेड कार्ड देखाउने, होइन, बुक गर्ने किसिमको काम चाहिँ त्यो रेफ्रीले पनि गरोस्। त्यो मान्छे होस्, संस्था होस्, होइन, एउटा परिवार जेसुकै नै होस्, त्यो एउटा किसिमको चाहिँ रेफ्रीको भूमिका चाहिँ खेल्नुपर्ने भएको देखिन्छ। र हामीले त्यही भन्दै गर्दाखेरि चाहिँ कुनै एब्सोल्युट मोनार्कीको वकालत गरिरहेका छैनौँ, हामीले चाहिँ फुल एन्ड फल कन्स्टिट्युसनल मोनार्कीको वकालत गरिरहेका छौँ। र कुनै एउटा परिवारले आएर चाहिँ पावरमा राखिदिनु भन्दा पनि पोलिटिक्सभित्र होइन, पोलिटिक्स बाहिरबाट चाहिँ एउटा संस्थाले चाहिँ आफ्नो यो देशलाई चाहिँ सर्भ गर्न पाओस्। त्यही अल्टिमेटली त्यही त हो नि, इङ्ल्यान्डमा पनि अहिले पनि मोनार्कीहरूले त it's a service to the nation भनेर गर्छन्। जुन चाहिँ पोलिटिसियनहरूले गरिदिनु पर्ने थियो, पोलिटिकल पार्टीहरूले, आइडियोलोजीहरूले, डक्ट्रिनहरूले गरिदिनु पर्ने थियो, त्यो त गरेनन्, उनीहरूले आफ्नै फाइदाको लागि गरे। त्यो देख्दै देख्दाखेरि पनि हामीले चाहिँ त्यो एउटा जुन अन्डरलाइङ आइडियोलोजी छ, जुनले चाहिँ मोनार्कीले चाहिँ एउटा देशको लागि सर्भिस गर्छ, हो त्यो सर्भिसको चाहिँ एउटा गार्डियनसिप र एङ्कर अफ स्टेबिलिटीको लागि चाहिँ हामीले त्यसको कुरा गर्छौँ। र अब एडभान्स डेमोक्रेसी को पनि कुरा छ आजको हाम्रो यो छलफलमा पनि। अब एडभान्स डेमोक्रेसी भनेको के हो भनेर भन्दाखेरि एफिसियन्ट इन्स्टिट्युसनहरू चाहियो। हाम्रो देशमा भएका तमाम यी इन्स्टिट्युसनहरू छन्। अब तपाईँको गभर्मेन्ट एज it self पनि एउटा इन्स्टिट्युसन होला, होइन, तपाईँको करप्सन निवारण गर्ने पनि एउटा इन्स्टिट्युसन होला, तपाईँको विभिन्न खालका इन्स्टिट्युसनहरू छन्। अब एजुकेसनल इन्स्टिट्युट, अब एजुकेसनलाई कसरी अगाडि बढाउने, यो देशका तमामलाई चाहिँ कसरी एजुकेट गर्ने, हेल्थ केयर कसरी प्रवाह गर्ने, ट्रान्सपोर्टेसन कसरी गर्ने, अब यस्ता किसिमका इन्स्टिट्युसनहरू चाहिँ स्ट्यान्ड अलोन एफिसियन्ट इन्स्टिट्युसन भएनन्, ती हुनै भएनन्। ती चाहिँ जस्ट पोलिटिकल अपोइन्टमेन्टका लागि र तपाईँको घुस खाने बाटो, होइन, करप्सनको चाहिँ एउटा भाँडो मात्रै बनेर गए, होइन। रुल अफ ल नेपालमा छैन नै, zero political interference in bureaucracy हुनुपर्ने चाहिँ एडभान्स डेमोक्रेसीले हामीलाई भन्दो रहेछ। र स्ट्रङ एकाउन्टेबिलिटी र युथ पार्टिसिपेसन पनि अहिलेसम्म हामीले देखेका छैनौँ। र नेसनको पोलिसीहरू चाहिँ नेसन फर्स्ट र नेसनको इन्ट्रेस्टमा भएका पोलिसीहरू छन् कि छैनन्, त्यसलाई कसले हेरिदिन्छ, त्यसलाई कसले चाहिँ मेक स्योर गरिदिन्छ, यी किसिमका कुराहरू पनि छन्, जसलाई चाहिँ एडभान्स डेमोक्रेसी भनेर भन्न सक्छौँ हामीले। त्यो अहिलेसम्म यहाँ प्र्याक्टिस भएको छैन। हामीले यदि भोलिको दिनहरूमा चाहिँ एउटा किसिमको एडभान्स डेमोक्रेसीलाई फलो गर्ने हो भने यी सूत्रहरूलाई चाहिँ हामीले पालना गर्न सक्नुपर्छ। र अब अल्टिमेटली अब यो कुरा गर्दै गर्दाखेरि मैले कुनै यहाँ मान्छेले भन्ला नि यो त लेफ्ट भर्सेस राइट होला, you versus me होला, होइन, तल भर्सेस माथि होला, रिच भर्सेस पोर, यो होइन। यो सिम्पली केओस भर्सेस स्टेबिलिटीको कुरा हो, यो करप्सन भर्सेस अकाउन्टेबिलिटीको कुरा हो, र यो विक स्टेट हुनु र स्ट्रङ स्टेट हुनु बिचको फरकको कुरा हो, होइन। त्यसको लागि चाहिँ अब कस्तो खालको चाहिँ अब हामीले इतिहासमा नदेखेको त होइन नि, अब अल्टिमेटली 1990s पछि पनि यहाँ बहुदलीय आइसक्दाखेरि पनि एउटा किसिमको एडभान्स डेमोक्रेसी, डेमोक्रेटिक प्र्याक्टिसेसहरूमा, हाम्रो प्रजातान्त्रिक पद्धतिहरूमा चाहिँ अगाडि बढ्ने कोसिस त यो देशमा भएकै रहेछ। त्यो एउटा किसिमको मान्छेहरू अटाएर यो ठाउँमा यो पुरानो धरोहरहरू पनि र डेमोक्रेटिक भ्याल्युज भएका तपाईँको आइडियोलोजीहरू पनि त एक ठाउँमा यो नेपालमा आएकै रहेछन्। तिनले कोएक्जिस्टेन्स किन पाएनन्? यहाँ कुन खालको चाहिँ वामपन्थ भन्नुभयो, विकृत वामपन्थ, त्यो विकृत वामपन्थको बिख खोलेर नेपालीहरूलाई पिलाउने काम कहाँबाट सुरु भयो र त्यो किन भयो र अहिलेको दिनमा आएर पनि त्यसले कस्तो खालको रिजल्ट दियो, त्यसमा पनि फोकस गर्न सक्नुपर्छ। अहिलेको युथहरूलाई चाहिँ त्यो कुराहरूमा, यी सबै कुराहरूमा चाहिँ बुझ्नुपर्ने एकदमै जरुरत छ। अब हामी चाहिँ जेनजी अलायन्स फर मोनार्कीले एक किसिमको यही कार्यक्रमहरूबाट पनि र अब आगामी दिनहरूमा अरू अरू पनि कार्यक्रमहरूबाट पनि चाहिँ हामीले यी सबैहरूलाई चाहिँ हाइलाइट गरेर क्लियर पिक्चर अहिलेसम्म कुनै पनि मैले देख्दिनँ कि होइन नेपालमा भएका घटनाहरूले यो ठाउँमा हामीलाई कसरी पुऱ्यायो। 82 सालको यो जुन विध्वंसकारी घटनाहरू हामीले देखाएको छौँ होइन, त्यो ठाउँसम्म कसले पुऱ्याएर, किन पुऱ्याएर, कुन कुन ठाउँबाट चाहिँ हामी आइपुग्यौँ भन्ने कुरामा चाहिँ क्लियर पिक्चर न मिडियाले देखाउन सकेको छ, न कुनै पोलिटिसियनले आएर ठ्याक्क भनिदिन्छ होइन। हरेक मान्छेको, हरेक विश्लेषकको फरक फरक धारणा देखिन्छ होइन। अनि हरेक मान्छेले चाहिँ फेरि एउटा किसिमको अर्कै खालको भविष्यवाणी गरेर देखिन्छ, ल अब यो त यो हुन्छ त्यो हुन्छ, यो होइन नि। क्लियर पिक्चर देखाउन सक्नु पर्यो, नेपालीहरूले सत्यको प्रत्याभूति गर्न सक्नु पर्यो। अनि त्यसपछि पो उनीहरूले डिसिजन गर्न सक्छन्, त्यसपछि पो उनीहरूले इलेक्सनमा जान सक्छन् या भनिरहेका छन् मान्छेहरूले कि के अरे जनमत सङ्ग्रह एन्ड यो यत्तिकै गर्ने कुरा होइन। यसलाई चाहिँ पहिला सुरु मान्छेहरूलाई क्ल्यारिटी अफ माइन्ड होइन, बुझाइकै कमी छ अहिले, त्यो बुझाइलाई चाहिँ पहिला सुरु फिल गरिसकेन मात्रै चाहिँ अगाडि बढ्न सक्नुपर्छ जस्तो चाहिँ जेनजी अलायन्स फर मोनार्कीले चाहिँ देखेको छ र त्यसकै लागि चाहिँ हामी काम गरिरहेको छौँ। र अब अहिलेको जेनजी मुभमेन्ट भन्छौँ हामी होइन, त्यो मुभमेन्ट किन जेनजीले गर्यो, यो अरू जेनेरेसनहरूले किन गर्न सकेनन् र अल्टिमेटली किन युथकै चाहिँ भारमा यो पल्ला पऱ्यो भन्दाखेरि हामी भनेको डिजिटल जेनेरेसन हो। हामी संसारलाई नेपालसँग दाँच्छौँ, नेपाललाई पनि संसारसँग दाँच्छौँ, हामीले हरेक देशसँग हामी दाँच्छौँ होइन। हामीले यो पुरानो नेपाल र अहिलेको नेपाल भनेर दाँच्ने काम हामीले गर्न छोडिसक्यौँ। अब हामीले बाहिरका यी सबै कुराहरू नेपालमा मात्र विकास नभएको हो नि, अहिलेको संसारमा कुनै ठाउँमा चाहिँ रोड नबनेको, के अरे रोड नबनेको हो र संसारमा कुनै ठाउँमा चाहिँ तपाईँको यो के भन्छ पुल नबनेको हो र सबै ठाउँमा बनेको छ त नि। नेपालमा चाहिँ किन बनेको छैन? त्यही टेक्नोलोजी ल्याएर ल्याएर बनाउनु पर्ने होइन र त्यही चाहिँ पोलिसीहरू ल्याएर यहाँ गरिदिनु पर्ने होइन र प्रुभ एन्ड टेस्टेड पोलिसिसहरू जुन चाहिँ यहाँ अहिलेसम्म हुनु पाएको छैनन् हो। हामी त त्यो देख्छौँ नि त नि। अहिले त यो कुनै पोलिटिकल भाषणको पछाडि हामी कुद्ने त हामी जेनेरेसन परेनौँ। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ एकदमै डाइरेक्ट कन्फ्रन्टेसनल के भन्छ हामीले कम्पेरिजन गर्छौँ। त्यो कम्पेरिजनमा चाहिँ नेपाली धेरै नै ल्याक भएको हामीले देखाएको छौँ। त्यो भएको कारणले गर्दाखेरि यो अहिले जेनजी आइडियोलोजी होइन, एउटा प्र्याक्टिकलिटीको चाहिँ एउटा आन्दोलन हो जस्तो लागिन्छ। र हाम्रो बुझाइमा चाहिँ नस्टाल्जियाको लागि होइन, सुप्रिमेसीको लागि होइन, तर नेसनल रिकन्स्ट्रक्सनको लागि, रिकन्सिलिएसनको लागि चाहिँ एडभान्स डेमोक्रेसी, फङ्सनल डेमोक्रेसी र मोडर्न मोनार्कीको अवधारणा पनि अहिले हामीले बुझ्नुपर्छ। र अहिलेको दिनमा आएर चाहिँ अब अरू पनि कुराहरू छन्, जसरी एउटा अगाडि बढ्दाखेरि कसरी जान सकिन्छ भन्ने कुरा छ। एउटा हाइब्रिड सिस्टम हामीले क्रिएट गर्नै पर्छ अहिलेको दिनमा, सबैजनाले बुझ्नुपर्ने कुरा हो। किनकि पुरानै राज संस्थालाई त्यो जस्ता त्यस्तै ल्याएर राख्न सकिन्छ भन्ने कुरा पनि अलिकति अप्ठ्यारो होला, के होला होइन, त्यसको पनि प्रावधानहरू होलान्, के होलान्, त्यसको धार्मिक पाटोहरू पनि होलान् होइन। तर काहीँ न काहीँ त्यसको ब्यालेन्स खोजेर चाहिँ एउटा हाइब्रिड सिस्टम चाहिँ हामीले ल्याएर त्यो पोलिटिकल अहिलेको 24th सेन्चुरीको डेमोक्रेटिक मूल्य मान्यता सहितको प्र्याक्टिकलिटीको नजरबाट पनि हेर्दाखेरि त्यो हाइब्रिड सिस्टम कसरी क्रिएट गर्न सकिन्छ, जुडिसियरीलाई कसरी इन्डिपेन्डेन्ट राख्न सकिन्छ, ब्युरोक्रेसीलाई कसरी प्रोफेसनल राख्न सकिन्छ र सरकारहरू कसरी जिम्मेदार हुन सक्छन् र जनता सधैँ जहिले पनि सर्वोच्च कसरी हुन सकिन्छ। जसरी अब पुरानो संविधानहरूमा के पनि लेखिएको रहेछ भन्दाखेरि I think पञ्चायती कालको संविधानको कुरा होला यो, सार्वभौम सत्ता चाहिँ राजाकोमा निहित थियो। त्यसपछि अल्टिमेटली 1990sमा पनि सार्वभौम सत्ता राजामा निहित भए पनि मल्टिपार्टी डेमोक्रेसीबाट, डेमोक्रेटिक भ्यालुजबाट चाहिँ एक किसिमको त्यो गभर्नेन्सहरू सुरु भएको थियो। तर आजको टाइममा आएर हामीले नेपालीले या कसैले पनि एउटा मानवले सार्वभौम सत्तालाई कसैको अर्काको हातमा दिनलाई तयार हुँदैन। मलाई जहाँसम्म लाग्छ त्यो अलिकति अप्ठ्यारै कुरा हो। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई अब वर्क राउन्ड गर्दाखेरि सार्वभौम सत्ता चाहिँ जनतासँगै हुने तर राज संस्था पनि रहने किसिमको कुनै एउटा हाइब्रिड सिस्टम हामीले क्रिएट गर्न सक्यौँ भने त्यो पनि एउटा राम्रो प्रतिफल हुन्छ, त्यसले पनि अगाडि हामी बढ्न सक्छौँ। र यहीँबाट म एउटा पोलिटिकल लिडरहरूलाई पनि एउटा मेसेज दिन चाहन्छु कि हामी यहाँ कुनै अन्धो विश्वास गर्न आएको पनि होइनौँ। हामी भनेको रिबिल्ड रिस्पोन्सिबिली रिबिल्ड यो देशलाई कसरी गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो धारणा रहेको छ। र फेलो जेन्जिसहरूलाई पनि मेरो चाहिँ के छ भन्दाखेरि हाम्रो कुनै एन्टी कुनै डक्ट्रिनको एन्टी हाम्रो आइडियोलोजी होइन, यो प्रो नेपाल आइडियोलोजी हो। मोनार्की यो देशमा हुनुपर्छ भनेको प्रो नेपाल हो, यो कुनै पनि एन्टी भनेर भन्नै पर्दैन क्या, यसमा नेगेटिभिटी खोज्नै पर्दैन, बरु पोजिटिभिटीको पाटो खोजौँ अनि त्यसपछि चाहिँ अगाडि बढ्न सकिन्छ। मैले अघि भने जस्तै यो कुनै लेफ्ट भर्सेस राइटको फाइट होइन, यो कुनै तपाईँको यताउताको फाइट होइन, यो केओस भर्सेस स्टेबिलिटीको फाइट हो, प्रुभन फ्याक्ट। किनकि हिजोको दिनमा कुनै न कुनै टाइममा त यो देशमा स्टेबिलिटी त रहेछ नि होइन, त्यो यो हाइब्रिड सिस्टम गर्दै गर्दाखेरि र करप्सन भर्सेस अकाउन्टेबिलिटीको पनि एउटा फाइट हो र विक स्टेट भर्सेस स्ट्रङ स्टेटको फाइट हो। र त्यसै भन्दै गर्दाखेरि अब आज म यो फोरममा आज एउटा जेनजी हुनाका नाता, एउटा यङ पर्सन, एउटा युथ हुनाका नाताले नेपालीलाई चाहिँ प्राइड, पर्पस र क्ल्यारिटीका साथ लिड गर्न सक्ने आजका तमाम नेताहरू मात्र होइन, सबै नेपाली मान्छेहरूमा त्यो एउटा आइपरेको छ, त्यो दायित्व आइपरेको छ। त्यसलाई चाहिँ सबैले निर्वाह गरेर चाहिँ अगाडि एकदमै हामी क्रुसियल स्टेटमा छौँ। यो सायदै यस्तो खालको सिचुएसन हामीले नेपालमा कहिल्यै भेटेका थियौँ होला होइन, योभन्दा अझ गन्दागोल्दा थियो होला, तर यस्तै किसिमको सिचुएसन चाहिँ हामीले पाएका थिएनौँ। त्यो भएको कारणले गर्दाखेरि प्राइड, पर्पस र क्ल्यारिटीका साथ अगाडि बढ्नको लागि सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।